नमस्कार, शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज चैत्र महिनाको 30 गते सोमबार, अप्रिल 13 तारिक र आज चाहिँ अब 2082 सालको अन्तिम दिन हैन, भोलिबाट 2083 साल लाग्दैछ। आउँदै गरेको नयाँ वर्षको उपलक्ष्यमा यहाँहरू सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र आउँदो वर्ष चाहिँ पक्कै पनि हाम्रो लागि केही सुखद हुनेछ हैन। सुखद पक्षहरू धेरै लिएर आओस् यो नयाँ वर्षले। हामी लगानीकर्ता साथसाथै अब अन्य क्षेत्रमा काम गर्ने नगर्ने सम्पूर्णको लागि चाहिँ अब आउँदो वर्ष एउटा प्रतिफल युक्त होस् हैन, प्रतिफल दिने खालको होस् र लगानीकर्ता अथवा सम्पूर्ण व्यक्तिहरूको, सम्पूर्ण जनताहरूको मन खुसी हुने वातावरण चाहिँ अब आउँदो वर्षले लिएर आओस्। मलाई लाग्छ पक्कै पनि आउँदो वर्ष चाहिँ हाम्रो लागि सुखद नै रहनेछ लगानीकर्ताको लागि, त्यो चाहिँ मैले आशा गरेको छु। लागौँ अब आजको भिडियोतर्फ। आजको नेप्सेको समरी प्लस सर सेक्टर वाइज एनालाइसिस अब भ्यासमा हजुरहरूको कमेन्टलाई लिने कोसिस चाहिँ गर्छु। लागौँ आजको समरीतर्फ। अब आजको नेप्से पनि अब हेर्दा हेर्दै साइडवेज रह्यो भनौँ न हैन। अस्तिको बजार पनि साइडवेज हुँदा हुँदै अब आज पनि बजार चाहिँ एउटा साइडवेज ट्रेन्डमा चाहिँ रह्यो। सुरुवातमा बजार घट्यो, त्यसपछि एउटा उठ्ने कोसिस गरे, यहाँनिर चाहिँ आएरै हायर लोको श्रृङ्खला थियो। अर्को 2849 भनेको लगभग अब 12 बज्ने बेलाको समयमा चाहिँ बजारले एउटा हाई टप लगाएको थियो भने त्यसपछि बजारमा करेक्सन, आजको लो भनेको लगभग 2828सम्म आइपुगेर बजार फेरि थोरै फर्किएर साइडवेज हुँदै यही करेक्सनको बावजुद बन्द भएको छ। अब मार्केट चाहिँ एउटा करेक्सन फेजबाट उठ्न खोजेको थियो, तर मार्केटमा अलिकति स्ट्रेन्थ छैन भनौँ कतैतिरको पनि। अब सेलरहरू पनि कमजोर भइरहेको अवस्था र बायरहरू चाहिँ स्ट्रङ हुन नसकेको अवस्था। अब यो अवस्थामा चाहिँ मार्केट केही साइडवेज ट्रेन्डमा छ र यो साइडवेज ट्रेन्डमा हुनु आवश्यक पनि छ, किनभने बजारले ब्रेकआउट दिनु छ अथवा बजार एउटा र्यालीमा जानु छ भने बजारमा एउटा अकुमुलेसन फेज हुन्छ। त्यो अकुमुलेसन फेज पार गरेर मात्र नै बजारले एउटा र्याली लिन्छ। त्यो कारणले गर्दा अहिलेको परिस्थिति चाहिँ मलाई लाग्छ बजार केही समय साइडवेज हुँदै बजारले चाहिँ अपट्रेन्डको यात्रा लिन्छ भन्नेमा चाहिँ म विश्वस्त छु। लगातार मैले अगाडिदेखिको भिडियोमा पनि भनेको छु, मार्केट अपट्रेन्डमै छ, बजार बढ्छ नै, तर बजार बढ्छ भन्दैमा सिधै माथि जाँदैन। बजारमा चाहिँ केही रेड क्यान्डलहरू बन्दै हैन, थोरै केही करेक्सन हुँदै बजार चाहिँ माथि जान सक्छ भन्ने कुरा मैले भनिरहेको थिएँ। हेर्दा हेर्दै बजारको सेन्टिमेन्ट पनि त्यस्तै किसिमको देखिएको छ। समग्रमा हेर्दाखेरि बजार चाहिँ नेगेटिभ छैन, तर हतार गरेर इन्ट्री गरिहाल्ने परिस्थिति पनि देखिँदैन, वेट एन्ड वाचको अवस्थामा देखिन्छ। बिस्तारै पार्सियल्ली अब राम्रो कम्पनीहरूमा इन्ट्री गर्न सकिन्छ। बेच्ने बेला चाहिँ होइन, तर इन्ट्री गर्दाखेरि पनि पार्सियल्ली इन्ट्री गर्दा आउने समयमा चाहिँ अहिले यति बेला बजार पुगेको देख्न सकिन्छ। आज पनि बजार 4.18 अङ्क अर्थात् 0.14% घटेर 2833.60 बिन्दुमा बन्द भएको छ। 8 अर्ब 66 करोडको कारोबार छ। यो कारोबारले बजार बढ्न सक्दैन। खासमा चाहिँ भल्युम बढ्नुपर्छ, टर्नओभर बढ्नुपर्छ बजारमा चाहिँ हैन। अब यो कारोबार भनेको नर्मल्ली मैले भनिरहेको छु, यो चाहिँ ट्रेडरको कारोबार हो, यहाँनिर इन्भेस्टरको इन्ट्री छैन। त्यो कारणले गर्दा नै बजार सस्टेन हुन सकिरहेको छैन। अब बजारको माहौल त पोजिटिभ छ हैन, अब अरू कुराहरू, तर अलिकति बाह्य वातावरणहरू चाहिँ त्यति पोजिटिभ नभएको अवस्था चाहिँ हो। अलिकति बाहिरको युद्धहरूको कुराहरूले गर्दाखेरि पनि अलिकति देशको अर्थतन्त्रलाई असर पार्ने हो कि भन्ने जस्तो अलिकति भनौँ न एउटा शङ्का गर्ने ठाउँ चाहिँ देखिन्छ लगानीको क्षेत्रमा। त्यसैले पनि बजारलाई चाहिँ अलिकति असर पारेको हो कि भन्ने चाहिँ लाग्छ। र अर्को कुरा चाहिँ बजारमा ठुला लगानीकर्ताको इन्ट्री छैन, त्यसैले पनि बजारमा एउटा र्याली आउनलाई चाहिँ केही समय लागेको हो भन्ने बुझ्छु मैले। बजारमा चाहिँ अकुमुलेसन फेज छ अथवा केही बजारमा केही अकुमुलेसन चाहिँ देखिन्छ। त्यो अकुमुलेसन बिस्तारै फुलफिल भएपछि मात्रै बजारले एउटा अपट्रेन्ड लिन सक्ने सम्भावना चाहिँ देखिन्छ। समग्रमा हेर्दाखेरि बजारको स्ट्रेन्थ चाहिँ दुवैतिरको कमजोर छ भन्ने देखिन्छ, बायर सेलर दुवैको कमजोर देखिन्छ। 105वटा कम्पनीको मूल्य बढ्यो, 153वटा कम्पनीको मूल्य घट्यो भने 12वटा कम्पनी अनचेन्ज रह्यो। आजको टप गेनरमा नयाँ कम्पनीहरू नै परेका छन् आज। यो पाल्पा सिमेन्ट, त्यसै गरी सुपर खुदी, अनि गएर यो सूर्यकुण्ड, त्यसै गरी होटल फरेस्ट इन, अनि गएर रिज लाइन, अनि गएर यो चाहिँ शिखर पावर, यति चाहिँ नयाँ कम्पनी है। यो छवटा चाहिँ नयाँ कम्पनी अब आइपिओबाट बजारमा आएका छन्, दोस्रो बजारमा अहिलेसम्म सर्किटमा छन्। त्यसै गरी एमसिएचएल आज अन्तिम समयमा झन्डै झन्डै सर्किटमा गएछ है, अब 9%ले बढेछ। युएलबिएसएल 7% भन्दा बढीको वृद्धि, एनएचपिसीको 6% भन्दा बढीको वृद्धि अनि एचडिएचपिसीको 5% भन्दा बढीको बढोत्तरी देखियो भने आजको टप लुजरमा पर्ने कम्पनीहरू पनि हेरौँ। युएनएलबी 3% भन्दा बढीले घटेको छ, अभियान झन्डै झन्डै 3%ले घटेको छ, सानबी झन्डै 3%ले, एमकेएचएल पनि झन्डै झन्डै 3%ले, एसजिएचसी अब 2% भन्दा बढेको वृद्धि, त्यसै गरी एमएलबिएस लगायतका कम्पनीहरू चाहिँ आजको टप लुजरमा छन्। तर टप लुजरमा पर्ने कम्पनीहरूमा पनि त्यस्तो ठुलो स्ट्रेन्थ चाहिँ छैन है। अब यसलाई चाहिँ हामी नर्मल रूपमा लिन सक्छौँ, तर धेरै कम्पनीहरूमा चाहिँ थोरै धेरै सेलिङ आइरहेको छ भन्ने हिसाबले चाहिँ केही स्ट्रेन्थ चाहिँ बायरहरूको भन्दा सेलरहरूको नै बढी देखिन्छ। तर यो स्ट्रेन्थलाई चाहिँ हामीले त्यसो नेगेटिभ रूपमा लिनु पर्दैन। बजार चाहिँ अहिले एउटा साइडवेज ट्रेन्डमा देख्न सकिन्छ। अनचेन्ज कम्पनी बिएनटी, इएनएल, जेबिएल, एचआइडिसिएल, एमइएचएल लगायतको कम्पनी देख्न सकिन्छ। आजको टप टर्नओभरमा एनएचपिसी, रिडी, आरएसएमएल अनि त्यसै गरी एकेजेसिएल र एसवाई प्यानल परेका छन् भने टप भोल्युममा एनएचपिसीको 28,54,000 किता कारोबार भइरहेको छ। यो चाहिँ मजाले अकुमुलेसन भइरहेको छ है। मलाई लाग्छ मिड टर्म लङ टर्मसम्म चाहिँ यो स्टकले एउटा राम्रो र्याली लिन्छ जस्तो लागिरहेछ। रिडी पनि 12,92,000 किता। यिनी कम्पनीहरू चाहिँ मैले वाच लिस्टमा दिइरहने कम्पनीहरू हुन्, एनजिपिएल, एनएचपिसी, रिडी होइन लगायतका कम्पनीहरू चाहिँ। एचडिएचपिसीको 10 लाख किता, एकेजेसिएल 9,63,000 किता, एनजिपिएल 6,02,000 किता कारोबार भएको देखिन्छ। आज पनि सबै हाइड्रो पावरबाट परेको देखिन्छ। सब इन्डेक्सहरूलाई हेर्ने भने आज चाहिँ 1% भन्दा बढीले बढ्नेमा होटल परेछ। त्यसै गरी हाइड्रो पावर, इन्भेस्टमेन्ट अनि गरी म्यानुफ्याक्चर, म्युचुअल फन्ड र नन लाइफ चाहिँ ग्रिन देखियो भने अरू सबै रेड देखियो। सबैभन्दा बढी अदर इन्डेक्स घटेछ 1% भन्दा बढीले। त्यसपछि अरू इन्डेक्सहरूमा चाहिँ सामान्य प्रतिशतको गिरावट छ। अब यसलाई चाहिँ मैले भनिहालेँ नर्मल रूपमै लिन सकिन्छ, त्यस्तो स्ट्रेन्थ एकदम एग्रेसिभ सेलिङ चाहिँ होइन। अहिले साइडवेज ट्रेन्डमा केही अब प्यानिक हुने लगानीकर्ताहरूले चाहिँ केही बेचेर बसौँ न भनेर कोही क्यासमा बसेको हुनसक्छ होइन, कसैले नबेची कसैले किन्न पनि पाउँदैन, त्यो कारणले गर्दा सामान्य कारोबार भइरहेको हुन्छ। तर यो घटाइ यो बढाइ जुन सेक्टर वाइज हेर्दाखेरि पनि त्यस्तो ठुलो नेगेटिभ रूपमा बजारमा डराउनु पर्ने परिस्थिति चाहिँ मैले देख्दैन। आजको बजारमा अब टप 10 ब्रोकरको अवस्था हेर्ने हो भने 70-30को अवस्था देखिन्छ है। यहाँबाट हेर्दाखेरि 7वटा ब्रोकरले आज बाई गरिरहेछन्, 3टाको मात्र सेल छ अनि 7वटाले बाई गरिरहेछ भनेपछि यहाँ केही न केही अपर्च्युनिटी देखेर नै लगानी गरिरहेछन्, लगानीकर्ताहरूले किनिरहेछन्। अब चाहिँ बजार धेरै तल झर्दैन पक्कै पनि होइन। अब सामान्य रूपमा घट्ने, अब 20-30 अङ्कको गिरावट हुने, 20-40 अङ्क 50 अङ्क भन्ने त भइहाल्छ होइन। त्यो त बजारको बटम अथवा करेक्सन कहाँसम्म आउँछ भन्ने कुरा त कसैलाई पनि थाहा हुँदैन होइन। नर्मल रूपमा त हुन नि सक्छ, तर चाहिँ ठुलो अङ्कको गिरावट सायदै नहोला जस्तो लाग्छ। केही समय बजार साइडवेज बस्यो भने यहीँनिर अकुमुलेसन भएर बजारले माथि जाने सिनारियो देखाउन सक्छ। त्यसैले चाहिँ लगानीकर्ताहरूले यो एरियामा किनिरहेछन् भन्ने कुरा देखिन्छ। 70-30को रेसियोमा चाहिँ बाई सेल भइरहेको छ। 70% बाई भइरहँदा जम्मा 30%ले सेल गरेको देखिन्छ टप 10 ब्रोकरको अवस्था हेर्दाखेरि। अब आजको चार्टमा जाउँ। क्यान्डलस्टिक प्याटर्नबाट हेर्दाखेरि चाहिँ अब क्यान्डल स्ट्रङ छैन होइन, एउटा तलमाथि स्याडो सहितको क्यान्डल छ। अब एकदमै 100% स्पिनिङ टप भन्न नि मिल्दैन, तर समग्रमा हेर्दाखेरि चाहिँ इन्डिसिजन टाइपकै क्यान्डल बनाउँ होइन। स्ट्रङ बियरिस क्यान्डल पनि होइन, एउटा डोजी टाइपकै क्यान्डल छ। अब हिजोको भन्दा आज केही भोल्युम घटेको छ, तर एभरेज भोल्युमभन्दा चाहिँ भोल्युम बढी नै आएको देख्न सकिन्छ। यसबाट हेर्दाखेरि लगानीकर्ताहरू सहनै नसक्ने अवस्थामा छन् कि, भनेको घटाइ त सहनै नसक्ने होइन, लगानीकर्ताहरू बेच्ने यो ट्रेडरहरूको नै भोल्युम हो। मलाई लाग्छ यो 3 दिनमा किनबेच गर्न नपायो भने अब ट्रेडरहरूको त त्यो ह्याबिट नै भइसक्यो। त्यो कारणले गर्दा नै बजार चाहिँ अहिले यति बेला अब एउटा सामान्य करेक्सन प्लस साइडवेज ट्रेन्डमा छ भनेर चाहिँ बुझ्न सकिन्छ। मलाई लाग्छ मैले भनिरहेको थिएँ नि, यस्तै रेड क्यान्डल यहाँ पनि बन्न सक्छ, यस्तै रेड क्यान्डल बन्दै केही ग्रिन बन्दै बजार यस्तो हुँदै माथि जान सक्छ भनेर भनिरहेको थिएँ। यो एरियामा बजारले अकुमुलेसन गर्यो भने चाहिँ यो एरिया ब्रेकआउट गर्नलाई लगभग लगभग सजिलै हुनसक्छ। होइन भने अलिकति करेक्सन आयो भने पनि बजार चाहिँ थोरै तलसम्म फेरि पनि 2790 देखि यो 2810सम्मको एरिया चाहिँ बजारमा एउटा सपोर्टको लेभल हुन जान्छ होइन। त्यो एरियासम्म चाहिँ हामी आशा गर्न सक्छौँ, सपोर्टको लेभल मान्न सक्छौँ। करेक्सन आयो भने पनि हामी त्यो एरियासम्म आत्तिनुपर्ने केही पनि देख्दैनौँ अहिले, लगभग लगभग यही 2780-90 आसपास। त्यो कारणले गर्दाखेरि सानोतिनो यहाँसम्मको करेक्सन त नर्मल्ली नै मान्न सकिन्छ। त्यसपछि बजारले र्याली लियो भने अनि भल्युम प्लस अब अन्य सेन्टिमेन्टको आधारमा चाहिँ हामी बजारलाई फर्दर एनालाइसिस गर्न सक्छौँ। अब मोमेन्टम इन्डिकेटर एमएसिडीले अब सेलरहरू कमजोर छन् है भनेर देखाइरहेको छ। यो जुन हिस्टोग्रामको ग्याप छ त्यो पनि छोटो छोटो हुँदै गइरहेछ। मुभिङ एभरेजको रेखा पनि बेसलाइनभन्दा माथिबाटै एउटा पोजिटिभ एरियातिर फर्किँदैछ। यसबाट पनि हामी के बुझ्न सक्छौँ भन्दा सेलरहरू कमजोर हुँदै गएका छन् है भन्ने देखिन्छ, तर बायरहरू स्ट्रङ पनि छैनन्, फेरि त्यो कुरा पनि हामी बुझ्नुपर्छ। आरएसआई हेर्दाखेरि यति बेला 53 को लेभलमा छ। आरएसआई पनि अब 55बाट थोरै घट्दो क्रममा छ अथवा साइडवेज ट्रेन्डमै छ भन्न मिल्छ। एडीमा हेर्दाखेरि पनि साइडवेजै छ, सानोतिनो केही प्रफिट बुक भएको छ अथवा केही सेलिङ आएको छ, तर चाहिँ हेभी डिस्ट्रिब्युसन छैन। र मेन कुरा चाहिँ मनी फ्लो इन्डेक्सले चाहिँ नेगेटिभ सेन्टिमेन्ट देखाइरहेको छ कि यहाँनिर मनी फ्लो चाहिँ बाहिरिरहेको छ, नेगेटिभ भइरहेको छ, यहाँनिर मनी फ्लो नै आएको छैन, बाहिरी पैसाहरू आएको छैन अथवा एक्स्ट्रा पैसा भित्रिएको छैन भन्ने कुरा चाहिँ मनी फ्लोले देखाउँछ। यहाँनिर स्मार्ट मनीको इन्ट्री हुन्थ्यो भने यो मनी फ्लोले पोजिटिभ सिग्नल देखाउँथ्यो भने स्मार्ट मनीको इन्ट्री छैन, जे छ त्यही कारोबार भइरहेछ र जे छ त्यसैमा पनि सेलिङ आइरहेछ। त्यसले गर्दाखेरि मनी फ्लो इन्डेक्स चाहिँ नेगेटिभ छ। यसबाट पनि हामी के बुझ्न सक्छौँ भन्दा बायरहरूको स्ट्रेन्थ चाहिँ कमजोर छ है भन्ने कुरा हामी यो मनी फ्लो इन्डेक्सबाट पनि पत्ता लगाउन सक्छौँ। अब हामी सर र 1 our time फ्रेममा आजको क्यान्डललाई हेरौँ। चारवटै क्यान्डल साइडवेज छ, केही पनि हेर्नुपर्ने छैन। अब अलिकति फ्लक्चुएसन तलमाथि होइन, त्यो हुँदै थर्ड क्यान्डलमा केही बायरहरूको उपस्थिति थियो, तर हेर्ने हो भने भल्युम छैन। अनि फोर्थ क्यान्डलमा पनि भल्युम सहितको सेलिङ देखिन्छ। यहाँबाट हेर्दाखेरि लगानी गर्दा एकदमै इन्डिसिजन छन् अथवा मार्केट घट्दै गर्दाखेरि केही एक्जिट गर्न चाहिरहेका छन् भन्ने कुरा देखाइरहेको छ भने यतातिर सर्ट टाइम फ्रेममा एमएसिडीमा अब जे होस् बायरहरू कमजोर हुँदै गइरहेको अवस्था देखाइरहेको छ, हिस्टोग्राम मधुरो छ। यतातिर 55मा छ आरएसआई, यो पनि अब साइडवेज नै भन्न मिल्यो। एडीमा हेर्दाखेरि पनि अब सानोतिनो डिस्ट्रिब्युसन छ होइन, साइडवेज नै मान्न मिल्यो भने मनी फ्लो इन्डेक्स पनि लगभग लगभग सर्ट टाइम फ्रेममा 88को लेभलबाट केही झरेको छ, 70को लेभलमा झरेको छ। त्यो कारणले गर्दाखेरि अब सर्ट टाइम फ्रेममा हेर्ने हो भने मनी फ्लो इन्डेक्सले चाहिँ नर्मल रूपमा चाहिँ एउटा ओभरबट जोनमा पुगेर नै यसले चाहिँ केही करेक्सन दिएको रहेछ भन्ने कुरा चाहिँ यहाँबाट देख्न सकिन्छ। अब एकदमै सर्ट टाइम फ्रेममा हेर्दाखेरि चाहिँ अब यो देखिनु भनेको यहाँनिर ट्रेडरहरूको इन्भल्भ थियो। ट्रेडरले चाहिँ यहाँनिर 2-3 दिन एउटा जेनजी स्टक बढाएर यहाँनिर पुर्याए होइन, त्यसपछि चाहिँ फेरि स्टकमा प्रफिट बुक भयो अनि फेरि केही नेगेटिभ सिनारियो चाहिँ देखिएको छ एडीमा पनि र मनी फ्लो इन्डेक्समा पनि त्यही देखिएको छ। त्यसरी चाहिँ हामी बुझ्न सक्छौँ। र अलिकति हेभी स्टकहरू अथवा अलिकति हाई क्याप स्टकहरू नचलेसम्म चाहिँ बजारको सिनारियो अलिकति अब पोजिटिभ हुनलाई केही समय लाग्न सक्ने सम्भावना देखिन्छ। हाइकेन एसीबाट हेर्दा पनि जे होस् हिजोको दिनदेखि नै बजारमा चाहिँ सिनारियो केही नेगेटिभ देखिएको छ, रेड क्यान्डलहरू बनिरहेको अवस्था छन् भने आजको क्यान्डल चाहिँ हाइकेन एसीमा डेली टाइम फ्रेममा हेर्दाखेरि आजको क्यान्डल झनै कमजोर बनेको अवस्था छ। हिजोसम्म चाहिँ नर्मल थियो होइन, अथवा अस्तिको क्यान्डलसम्म चाहिँ नर्मल थियो भने आजको क्यान्डल चाहिँ विक देखिन्छ हाइकेन एसीबाट हेर्दाखेरि। त्यही भएर बजारमा चाहिँ स्ट्रेन्थ छैन है भन्ने कुरा लगभग लगभग हामी यहाँबाट देख्न सक्छौँ। अब बजारले कहाँनिर गएर रियाक्सन गराएछ भन्ने कुरा चाहिँ यहाँबाट हेरौँ। फिबोनाची लगाउँ हामी चाहिँ, जहाँनिर टप थियो त्यो टप टु बटम लगाउँ। यसरी लगाउँदाखेरि बजारको बढोत्तरी कहाँसम्मको रह्यो भन्दाखेरि अहिले चाहिँ ठ्याक्कै बजारले यो 61%को लेभललाई रियाक्ट गर्दैछ भन्न मिल्छ है। बजार लगभग लगभग 2864, लगभग 2868 भनौँ न, 70 नजिक पुगेको थियो। 2800 यो कति आसपास 2854-55को लेभल चाहिँ एउटा रेजिस्टेन्स छ। यो भनेको यसरी झर्दै गर्दाको रेसियो जुन मैले फिबोनाची लगाएँ होइन, अप ट्रेन्डमा नै कि डाउन ट्रेन्डमा फिबोनाची लगाएर हेर्दाखेरि यसको रेसियो भनेको ठ्याक्कै 61%को रेसियोलाई चाहिँ मार्केटले रेस्पेक्ट गर्दैछ भन्ने चाहिँ बुझ्न सकिन्छ। किनभने फिबोनाची अनुसार हेर्ने हो भने 61%को रेसियो भनेको एकदम golden ratio, strong golden ratio. यसले चाहिँ बजार झर्दै गर्दाखेरि सपोर्टको रूपमा नि काम गर्छ र यसले चाहिँ बजार बढ्दै गर्दाखेरि रेजिस्टेन्सको रूपमा पनि काम गर्छ। त्यो कारणले गर्दा बजार यदि स्ट्रङ ट्रेन्डमा थियो भने चाहिँ बजारले यो 61%को अब रेसियोलाई पनि ब्रेकआउट दिन सक्ने सम्भावना रहन्थ्यो अथवा 78%सम्म पनि पुग्न सक्थ्यो। तर चाहिँ बजार 61%बाट नै बजारले चाहिँ रियाक्सन देखाइरहेको छ। त्यसैले चाहिँ यो एरियामा बजार एक दुई दिन रेड बन्नु, एक दुई दिन चाहिँ बजार साइडवेज हुनु अथवा थोरै तलसम्मको करेक्सन आउनु, यो चाहिँ हामी नर्मल रूपमा लिन सक्छौँ। करेक्सन भनेको अब फेरि पनि धेरै तल आयो भने अब यो नजिकै त 2820 आसपास नै छ एउटा रेजिस्टेन्स होइन, सरी सपोर्ट, अब झर्दै गर्दाखेरिको सपोर्ट, त्योभन्दा पनि तल आयो भने त्यही 2780 अनि गएर 2790देखि 2810सम्मकै एरिया भनौँ न, यो एरिया जुन कुनै ठाउँमा पनि झरेर बजार फर्किन सक्छ, त्यो चाहिँ देखिन्छ। अथवा यही एरियामा साइडवेज हुँदै केही दिन रेड, केही दिन सामान्य दुई चार अङ्कको ग्रिन क्यान्डल हुँदै बजारले ब्रेकआउट दियो भने पनि त्यो हाम्रो लागि राम्रै भयो, त्यो पनि हुनसक्छ, दुईवटा अप्सन। अथवा करेक्सन आयो भने पनि 2780 90भन्दा बिलो चाहिँ सायदै जाँदैन जस्तो लाग्छ मलाई। बजारले चाहिँ यो करेक्सनको पछिको बढोत्तरीमा 61%लाई रियाक्ट गरेको छ, त्यो भनेको एउटा गोल्डन रेसियोलाई रियाक्ट गर्दैछ बजारले भन्ने कुरा चाहिँ हामी यहाँबाट देख्छौँ। अब बोलिङ्गर ब्यान्डबाट हेर्ने हो भने अब योभन्दा मिडिल ब्यान्डभन्दा थोरै तल छ। अब स्ट्रङ बेरिस क्यान्डल बनेको भए यो चाहिँ नेगेटिभ मान्न सकिन्थ्यो, तर स्ट्रङ क्यान्डल छैन, साइडवेज छ, अहिलेसम्म चाहिँ यसैलाई रियाक्ट गरिरहेको छ, यसैलाई रेस्पेक्ट गरिरहेको छ भन्न चाहिँ मिल्छ। यदि योभन्दा तल अलिकति स्ट्रङ क्यान्डल बनेर अब करेक्सन आउँछ भने त्यो बेला चाहिँ हामी अलिकति बजार नेगेटिभ भयो है भन्न सक्छौँ। तर अहिलेसम्म चाहिँ थोरै तल क्लोज भए पनि यो क्यान्डल स्ट्रङ नभएको हुनाले चाहिँ यसलाई हामी चाहिँ अब वेट एन्ड वाचको अवस्थामा साइडवेज ट्रेन्डमा छ भनेर चाहिँ बुझ्न सक्छौँ। यही नै हो समग्रमा बजारको विषयमा, नेप्सेको विषयमा। अब मैले मेरो आफ्नो एनालाइसिस, आफ्नो धारणा चाहिँ मैले प्रस्तुत गरिसकेँ। बजारको सपोर्ट भनेको अबको दिनमा चाहिँ यही 2800 आसपास छ, 2790देखि 2800 आसपास, योभन्दा बिलो सायदै नजाला जस्तो लाग्छ होइन। त्यो भनेको अब लगभग लगभग भनिहालेँ मैले। अब यसरी बढोत्तरीकै फिबोनाची लगाएर हेर्ने हो भने पनि एउटा 61%को लगभग लगभग 2780 भनेको यसरी बढोत्तरीको लगाएर हेर्दाखेरि चाहिँ 50 होइन, यहाँदेखि यहाँसम्मको लगाएर हेर्दाखेरि 61% भनेको 2740 आसपास छ। तर चाहिँ मलाई लाग्छ बजार चाहिँ 2780 बिलो चाहिँ जानु हुँदैन, अथवा अब योभन्दा यसरी नै लगाएर हेऱ्यो भने पनि बजारको करेक्सन अहिले 61%लाई रेसियो, 61%को रेसियोलाई यसले रियाक्ट गर्दैछ भने यसको नजिकको सपोर्ट चाहिँ 2830 आसपास नै छ होइन, त्यसैलाई अहिलेसम्म रियाक्ट गरिरहेको छ। त्योभन्दा तल आयो भने पनि 38%को रेसियो भनेको लगभग लगभग 2780 90को आसपास छ। योभन्दा बिलो चाहिँ सायदै मार्केट जाँदैन भन्ने चाहिँ मैले बुझेको छु अहिले, किन भन्दा भोल्युम छैन अनि गएर मार्केट साइडै छ। अब हुन त सेलरहरू नै एक्टिभ छन् भन्ने बुझिन्छ, तर यो भोल्युममा यो स्ट्रेन्थमा चाहिँ सेलरहरू पनि केही कमजोर हुँदै गएको छन् भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ। अब हिजोको क्लोजिङभन्दा तल क्लोजिङ दियो, तर हिजोको लोभन्दा तल जान सकेन, त्यो कारणले गर्दाखेरि पनि मार्केट चाहिँ वेट एन्ड वाचको अवस्थामा छ। र अर्को कुरा चाहिँ मार्केटमा चाहिँ अहिले स्ट्रेन्थ अब कतैतिरको पनि छैन, अब अलिकति अकोमुलेसन फेजमा मार्केट चलिरहेको छ कि भन्ने चाहिँ लाग्छ। मार्केटमा अब एउटा बुल भन्ने कुरा हामीले चाहिँ 3200 नकटेसम्म बुल मान्दैनौँ र त्यो 3200 कट्नको लागि त्योभन्दा पूर्व सन्ध्यामा मार्केटले केही सङ्घर्ष त गर्नुपर्ने नै हुन्छ। त्यो कारणले गर्दा नै बजारमा अब यस्ता करेक्सनहरू नर्मल भइरहेको हुन्छन् होइन, यहाँनिर केही अकुमुलेसन हुन्छन् र त्यसै गरी नै बजार बढ्दै जाने हो। त्यो चाहिँ बजारको ब्युटी नै हो। आजको बजारलाई हेर्दाखेरि पनि हामी त्यस्तो प्यानिक हुनुपर्ने सिचुएसन चाहिँ मैले देख्दिनँ। अबको घटाइ भनेको त स्टप लस गर्ने घटाइ होइन कि जस्तो बढिरहेछन् नि यसरी 10% बढेका स्टकहरू तपाईँले ट्रेडको लागि लिनु भएको छ भने तिनी स्टकहरूमा एक्जिट गर्ने, तर अन्य स्टकहरू राम्रो स्टकहरू लिनु भएको छ भने तिनी स्टकमा प्रत्येक घटाइमा चाहिँ थप्ने अपर्च्युनिटी हो जस्तो लाग्छ मलाई। स्टप लस गरेर एक्जिट गर्ने बेला चाहिँ अब चाहिँ होइन भन्ने बुझ्छु। ट्रेडिङ स्टकमा त आफ्नो रुल्स छँदैछ, त्यो नियममा बसेरै अब डिसिप्लिनमा बसेर कारोबार गर्नु नै पर्ने हुन्छ। सेक्टर वाइज हेर्दाखेरि आज होटलमा अब बढोत्तरी देखियो होइन। अब होटलमा पनि यसो हेर्ने हो भने यही नयाँ कम्पनीले नै, होटल फरेस्ट इनले नै यसलाई चाहिँ अब पोजिटिभ बनाइरहेको अवस्था छ। ठ्याक्कै रेजिस्टेन्स लेभलमा रियाक्ट गरिरहेको छ।
यसले चाहिँ अब अन्य स्टकहरूमा त्यस्तो मुभमेन्ट छैन। मैले लङ टर्मको लागि सिजिएच अब प्रत्येक पटक भनिरहने कम्पनी हो होइन। अब त्यो बाहेक अलिकति राम्रोमा ओएचएल हो। अब सिटीको लकिङ पिरियड खुल्न लागिरहेको रहेछ, यसलाई चाहिँ अहिले रिस्क लिनभन्दा अब अलिकति पछिको मोमेन्ट हेरेर पछि रिस्क लिँदा हुन्छ। हाइड्रोले चाहिँ अब पोजिटिभ मोमेन्ट नै छ होइन। अल टाइम हाईलाई अब यसपटक ब्रेक गर्छ कि जस्तो चाहिँ देखिन्छ। कारोबारको हिसाबले हेर्ने हो भने पनि अब हाइड्रोमा कारोबारको हिसाब बढेको छ। हिजोको दिनमा अथवा गत कारोबार दिनमा चाहिँ इन्डिसिजन क्यान्डल बन्दै गर्दा आज त्यसलाई त्योभन्दा माथि क्लोज दियो, भोल्युम बढ्दो क्रममा छ। अझ यसको हाईभन्दा माथि क्लोज दिएको भए अझ बेटर हुन्थ्यो। तर चाहिँ समग्रमा हेर्दाखेरि हाइड्रो पावर पोजिटिभ नै छ। एमएसिडीले बाई सिग्नल भ्यालिड गरिसकेको छ अनि गएर हाइड्रो पावर सेक्टर यतातिर अकुमुलेसनमा पनि छ। तर यसमा पनि मनी फ्लो इन्डेक्स नेगेटिभ नै छ है। स्ट्रेन्थ बलियो त छैन, तर जे होस् यसले चाहिँ अल टाइम हाई ब्रेक गर्यो भने एउटा र्याली चाहिँ लिन्छ। फेरि पनि यो एरियामा केही समय साइडवेज पनि हुनसक्छ। तर धेरै स्टकहरू, सिलेक्टेड स्टकहरू बढिरहेका छन्। यसमा नि सस्तो स्टकहरूमा मैले भनिरहने कम्पनीहरू पनि लगभग लगभग बढिरहेछन् होइन। एनएचपिसी अझै पनि अलिकति लङ टर्मको लागि हेर्न सकिन्छ, थप्दै जान सकिन्छ, प्रत्येक घटाइमा रिधी थप्न सकिन्छ। त्यसै गरी अब एचडिएचपिसीको पनि एउटा राम्रै मुभमेन्ट आउन लागेको हो कि जस्तो चाहिँ देखिन्छ। आजको स्ट्रेन्थ हेर्दा राम्रै छ, भल्युम पनि बढ्दो क्रममा छ होइन। यसरी हेर्दाखेरि चाहिँ लगभग लगभग यसले पनि सरी, अब मनी फ्लो इन्डेक्स पनि एकदम लो लेभलबाट फर्किन खोजेको छ, एउटा स्ट्रेन्थ यसमा पनि आउला जस्तो देखिन्छ। ऊर्जा छ एउटा लिन मिल्ने होइन। यिनै नै सस्तो सस्तो कम्पनी एलइसी होइन, यिनी कम्पनीमा चाहिँ एकचोटि कारोबार गर्दा हुन्छ। रिधी मैले भनिहालेँ। केकेएचसीमा पनि आज अपरेटरहरूले एकदमै फ्लक्चुएसन गराएको देखिन्थ्यो, एकदमै ठुल्ठुलो भल्युममा अर्डर देखिन्थ्यो होइन। अब यस्तो सस्तो कम्पनीहरू जुन 300 बिलोका छन् तिनी स्टकहरूमा चाहिँ मोमेन्ट राम्रै आउला जस्तो लाग्छ। पिपिसिएलले पनि आज भल्युम सहितको एउटा बुलिस सेन्टिमेन्ट बनाएको छ। यिनी कम्पनीहरूमा पिपिएल पनि ठिक छ, अनि गएर एसपिडिएल, न्यादी लगायतका कम्पनीहरू हेर्न सकिन्छ है। अब एनजिपिएल लङ टर्मको लागि अलिकति पछिसम्मलाई राख्छु भन्नुहुन्छ भने दोर्दी पनि ठिकै छ। यस्तो यस्तो कम्पनीहरूमा चाहिँ पार्सियल्ली एड गर्दै जाने अनि पोर्टफोलियोमा राख्दै जाने, जति घट्छ त्यति चाहिँ हामीले अब त्यसलाई एड गर्दै जाने हो भने केही समयपछि हाइड्रोमा अल टाइम हाई ब्रेक गरेपछि एउटा र्याली राम्रै आउँछ जस्तो लाग्छ मलाई। अब नन लाइफमा वेट एन्ड वाचकै अवस्थामा छ, यहाँनिर क्यान्डल भल्युम हेर्दा स्ट्रेन्थ छैन। अब म्यानुफ्याक्चरमा पनि एकदम इन्डिसिजन क्यान्डल बन्यो होइन। यसमा पनि अब यही दुईवटा कम्पनीले नै मुभमेन्ट बनाएको, यो पाल्पा सिमेन्ट र रिलायन्स स्पिनिङ मिलले, अरूमा खासै स्ट्रेन्थ छैन, वेट एन्ड वाचकै अवस्थामा देखिन्छ। इन्भेस्टमेन्टलाई हेर्ने हो भने मैले एनआरएन चाहिँ अलिकति तल आउँदा लिन मिल्छ है भनिरहेको छु। अझै पनि यो करेक्सन आउँछ। अब सेक्टर वाइज हेर्दा इन्डिसिजन छ, अझ करेक्सन आउँछ, केही तल आउँछ भने एनआरएनमा रिस्क लिन मिल्छ भन्ने चाहिँ मैले देख्छु। 1600मा छ, सकेसम्म एनआरएन चाहिँ 1500 आसपास चाहिँ आउँछ भने 1500, अब म्याक्सिमम् गर्ने हो भने 1520-30सम्म अब त्यो एरियासम्म आउँछ भने चाहिँ एनआरएनमा केही रिस्क लिन मिल्छ। फाइनेन्स पनि अहिले वेट एन्ड वाचको अवस्थामा छ, तर यसमा चाहिँ एमएफआइएल चाहिँ अलिकति माथि गइसकेको छ होइन। अब यो रेन्जमा भन्दा पनि मलाई लाग्छ एमपिएफएल मा चाहिँ रिस्क लिन चाहनेले एमपिएफएलमा रिस्क लिन मिल्छ। यो रेन्जमा मलाई लाग्छ एमएफआइएलको रेन्जमा सायदै पुग्छ होला जस्तो लाग्छ। माइक्रो फाइनेन्सको पनि सिनारियो नेगेटिभ छ होइन, अहिले लिइहालौँ भन्ने जस्तो छैन। एक दुईवटा स्टकहरू वाच लिस्टमा राख्दै बस्दा हुन्छ, तर अहिले हतार गरेर लिनुभन्दा केही समय पर्खिँदा हुन्छ, किनभने अब एक दुईवटा स्टकहरू त टप गेनरमा आएका छन्, तर मोमेन्ट चाहिँ छैन। भोलिपल्ट यही नेगेटिभ सिनारियो हुनसक्छ, नेगेटिभ सर्किट लाग्ने हुनसक्छ। त्यसै गरी लाइफ इन्सुरेन्सको पनि वेट एन्ड वाचको अवस्थामा छ, सस्तोबाट एचएलआई केही पार्सियली एड गर्दा हुन्छ। त्यो बाहेक चाहिँ अब अरू अलिकति राम्रो मध्येबाट हेर्ने हो भने मलाई लाग्छ एएलआइसिएल अनि गएर आरएनएलआई, त्यसपछि गएर सिएलआई लगायतका कम्पनी हेर्न सकिन्छ। एसएनएलआई पनि ठिकै छ यिनी कम्पनीहरूमा हो, तर इन्ट्री गर्नको लागि केही समय वेट गर्दा हुन्छ। ब्याङ्किङ इन्डेक्समा पनि अहिले सिनारियो छैन, वेट एन्ड वाचकै अवस्थामा छ। डेभलपमेन्ट ब्याङ्क पनि घट्दो क्रममा छ, जति घट्छ यसमा चाहिँ यो एउटा सस्तो कम्पनी चाहिँ जेबिएलबीलाई वाच लिस्टमा राख्दै गर्दा हुन्छ है। अब लगभग लगभग 360 आसपास आउँछ भने, 350-60तिर आउँछ भने थप्दा हुन्छ। अदर इन्डेक्समा चाहिँ अब यसमा पनि यो रिज लाइनले गर्दाखेरि चाहिँ अब यो बढिरहेछ होइन, बढ्दै गर्दा पनि तर अदर इन्डेक्स चाहिँ जुन हाई क्याप एचआरएल एनआरआइसी घट्दै गर्दाखेरि चाहिँ यसमा मोमेन्टम त्यति स्ट्रङ छैन, अहिले वेट एन्ड वाचकै अवस्थामा देखिन्छ। अब माथि पर्नेहरूले यो घट्दै गर्दा सकेसम्म 700 नजिक आउँदाखेरि एचआरएल थप्दा हुन्छ। अब अरू स्टकहरूमा चाहिँ त्यस्तो मोमेन्ट छैन।
समग्रमा यही नै हो हैन। नेप्सेको विषयमा मैले सेक्टर वाइज पनि भने, अहिले हतारिएर इन्ट्री गरिहालौँ भन्ने चाहिँ छैन, तर स्टक सिलेक्सन गरेर अलिकति एक दुईवटा स्टकहरू म लिएर राख्छु भन्नुहुन्छ भने अहिले चाहिँ अकुमुलेसन गर्ने बेला चाहिँ हो। किनभने मार्केटको भनिहालेँ मैले, अब यसको फेद कहाँ हो त, अबको करेक्सनको फेद कहाँ हो भन्ने कुरा त हामीलाई थाहा छैन नि त हैन। अब बजारले लगभग लगभग हायर हाई हायर लो श्रृङ्खला बनाउँदा बनाउँदै यहाँ लोवर लो बनाइसकेको अवस्था थियो हैन, यहाँनिर हायर लो बनाएको थियो, योभन्दा तल आयो लोवर लो बनायो, त्यसैले बजारले चाहिँ यहाँनिर अलिकति लोवर हाई बनाएको हुनसक्छ हैन। थोरै करेक्सन आयो, ल मानौँ 2800 को आसपासमा आएर यहाँनिरबाट थोरै करेक्सन आएर बजार फर्कियो भने त बजारले फेरि एउटा र्याली लिन सक्छ हैन। त्यो करेक्सन कहाँसम्मको हुन्छ भन्ने कुरा हामीलाई यतिकै थाहा पनि हुँदैन, भन्न सक्ने अवस्था पनि हुँदैन। त्यसैले गर्दाखेरि चाहिँ मार्केटमा जे होस् अब यो एरियामा यो बेलामा किनेर चाहिँ हामी पछुताउनु पर्छ जस्तो चाहिँ लाग्दैन। फेरि 10-15 रुपियाँ 20 रुपियाँ घट्दै गर्दा नै म एभरेज गरौँ भन्ने खालको सोच राख्ने अनि गएर घट्यो म कहिले बेचौँ अथवा म के गरौँ भन्ने टाइपको लगानीकर्ताले त नलिनु है। त्यस्तो लगानीकर्ताले एउटा कन्फर्मेसन वेट गर्दा हुन्छ। होइन, अब घट्दै गर्दाखेरि थप्दै जाने हो र थप्ने बेला यही हो भनेर यदि विश्वास लाग्छ भने चाहिँ बिस्तारै मैले अलिकति सेक्टर वाइजमा पनि स्टकहरू भनेको छु, त्यो बाहेक हजुरहरूलाई मनपर्छ भने पनि अलिकति करेक्सन आएर बसेको स्टकहरूमा बिस्तारै पार्सियल्ली बाई गर्दा हुन्छ। बाई गर्ने बेला नै हो जस्तो लाग्छ मलाई। यो बेला पनि हामी डराउँछौँ भने हामीले 3200 माथि गएपछि किन्नुपर्ने परिस्थिति आउन सक्छ। त्यो बेला 3200 कटिसकेपछि चाहिँ बुलको समय धेरै समय नरहन पनि सक्छ। त्यो भनेको अब आउने बजेटले निर्धारण गर्छ। त्यसैले चाहिँ बिस्तारै किन्ने बेला चाहिँ हो, तर 100% लगानी गर्ने बेला चाहिँ अहिले अलि छैन वेट एन्ड वाचको अवस्थामा। किनभने अलिकति मार्केट करेक्सन आयो ल तलै आयो भने पनि त्यो स्टक हामीले केही तल किन्न पाउन सक्छौँ होइन। त्यो हिसाबले चाहिँ हामीले मार्केटलाई हेर्दा हुन्छ। तर चाहिँ हामी अब डराएर एक्जिट गर्ने अनि निस्किने बेला चाहिँ अहिले होइन भन्ने बुझ्छु मैले। यही नै हो होइन। सेक्टर वाइज एनालाइसिस पनि मैले लगभग लगभग सकाएँ, नेप्सेको एनालाइसिस पनि मैले सकाइसकेँ। अब हजुरको कमेन्टलाई चाहिँ मैले बेलुका भिडियो बनाउने कोसिस गर्छु, भोलि बिहान भिडियो अपलोड गर्ने गरी। तपाईँहरूले चाहिँ लगभग लगभग कमेन्ट गर्नुभयो भने 9 बजीभित्र कमेन्ट गर्नुभएको भिडियो कमेन्टहरूलाई चाहिँ लिएर मैले भिडियो बनाउने चाहिँ कोसिस गर्छु। अब धेरैजनाले कमेन्टलाई पनि लिनु भन्नुभएको छ, धेरैजनाले चाहिँ सेक्टर वाइज यसै गरी एनालाइसिस गर्नु भन्नुभएको छ। सबैजनालाई सम्मान गर्दै सकेसम्म चाहिँ बिहानमा कमेन्टको भिडियो र बेलुकामा चाहिँ यस्तै टाइपको यसै गरी market analysis plus sector wise एनालाइसिसको video चाहिँ मैले ल्याउने कोसिस चाहिँ गर्छु। कुनै दिन छुट्यो भने पनि त्यसको लागि चाहिँ सरी भन्न चाहन्छु। अब आज चाहिँ म भिडियो बनाउँछु भन्ने प्लानमा छु हैन। हजुरहरूको कमेन्ट 9 बजीसम्म आउने कमेन्टहरूलाई चाहिँ लिएर मैले भिडियो बनाउँछु। त्यो भिडियो चाहिँ भोलि बिहान अपलोड हुन्छ, हजुरहरूले भोलि बिहान सुन्न सक्नुहुन्छ। आजको भिडियोमा यति गरौँ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरहरूको सुझाव सल्लाहको अपेक्षा गर्दछु। अब यो भिडियो चाहिँ हजुरहरूलाई सेयर किनबेचको लागि सिफारिस होइन। यदि कुनै सेयर किनबेच गर्दै हुनुहुन्छ भने आफूले थप एनालाइसिस गरेर मात्रै बाइसेलको डिसिजन लिनुहोला। सेयर बजार जोखिमको क्षेत्र हो। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।